घुम्नको लागि आउनुभयो है?
अनुहार बिग्रेको देखिन्छ।
ल अनि यो ठाउँ कस्तो लाग्यो त हजुरहरूलाई?
यो ठाउँ हामीलाई त राम्रो लाग्छ खै, राम्रो लागेर चाहिँ आएको।
मैले उहाँलाई सोधेको, उहाँ त भागिहाल्नुभयो।
भागिहाल्नु भयो। खै यो त न्यू ठाउँ रहेछ, अब भर्खर यहाँ हामी घुम्दैछौँ।
कस्तो? हजुर। ए हजुर चाहिँ कहाँबाट आउनुभएको?
हामी धरान।
एकदम अच्छा छ, अच्छा छ, राम्रो रमाइलो।
अच्छा अच्छा, एकदम राम्रो छ है,
धेरै राम्रो।
राम्रो छ है। कहाँबाट आउनुभयो हजुर चाहिँ?
म धरान 5 देखि।
धरान 5।
रमाइलो, एकदम राम्रो लाग्यो। अहिलेसम्म हाम्रो हर्क साम्पाङ मेयर साहबले होइन रच्नु भएको इतिहास चाहिँ मलाई ओभर मन पर्यो।
हामी इटलीदेखि आएको।
इटरीबाट। ए ए ए कतिचोटि घुम्न आउनु भएको छ कि?
हजुर, इटलीबाट आएको। राम्रो लाग्यो। आज चाहिँ मेरो फर्स्ट टाइम हो।
First time.
हजुर, फर्स्ट टाइममा राम्रो लागिरहेछ।
ए दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै यो गोर्खा चौतारीको परिसरमा आएको छु र यहाँ केही पर्यटकहरू घुम्नका लागि आउनुभएको छ र उहाँहरू चाहिँ एकदमै फोटो खिच्नमा व्यस्त रहेको छ। यो चाहिँ हाम्रो तिनैवटा गोर्खा पल्टनको गोर्खा चौतारी हो। युनाइटेड अल the Gorkhas भनेर लेखेको छ। यसको जुन अगाडिपट्टिको गेट, मेन गेट रहेको छ र यहाँ अहिले यो कभर गरेर राखिएको छ तोप, यसको चाहिँ ओपनिङ गरिएको छैन। यहाँ दायाँ बायाँ राखिएको छ। यो अहिले चाहिँ माउन्टेन गन यहाँ छोपेर राखिएको छ, यसको ओपनिङ गर्न बाँकी रहेको छ र भित्रपट्टिको संरचना यस्तो निर्माण हुँदैछ अहिले, कन्टिन्यू भइरहेको छ। अझै पनि यो संरचनाको निर्माण कार्य चाहिँ बाँकी नै रहेको छ, यो तीव्र गतिमा भइ नै रहेको छ र यहाँ अत्यन्तै सुन्दर तरिकाले बनाइएको छ। यहाँ तिनैवटा ब्रिटिस गोर्खा, त्यस्तै गरी युके र इन्डियन गोर्खाको तिनैवटा गोर्खा समुदायहरूको एउटा यो संयुक्त रूपमा निर्माण गरिएको यो चौतारी रहेको छ। यहाँ अत्यन्तै यसरी फोटो खिच्नेहरूको पनि घुइँचो देखिन्छ। खिच्नमा व्यस्त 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 हुनुहुन्छ। ल हाम्रो तिनवटा गोर्खा पल्टनको गोर्खा चौतारीको परिसरभित्रको यसरी उहाँ चाहिँ घुम्नका लागि आउनुभएको छ। ल नमस्ते,
नमस्ते।
सेवा सेवारो
सेवारो। ए अनुहार
घुम्नको लागि आउनुभयो है?
हजुर, घुम्नु
ल अनि यो ठाउँ कस्तो लाग्यो त हजुरहरूलाई?
बिग्रेको देखिन्छ।
यो ठाउँ हामीलाई त राम्रो लाग्छ खै, राम्रो लागेर चाहिँ आएको।
मैले उहाँलाई सोधेको, उहाँ त भागिहाल्नुभयो।
भागिहाल्नु भयो। खै यो त न्यू ठाउँ रहेछ, अब भर्खर यहाँ हामी घुम्दैछौँ।
कस्तो? हजुर। ए हजुर चाहिँ कहाँबाट आउनुभएको?
हामी धरान 11।
धरान कति? 11बाट है।
हजुर।
ए यो ठाउँ पहिला पनि आउनुभएको थियो?
पहिला चाहिँ यो तलसम्म मात्रै हो, अब यहाँनिर चाहिँ बन्दै रहेछ।
हजुर।
यहाँ चाहिँ राम्रो लाग्यो, अझै राम्रो बन्दै रहेछ।
यो पार्कमा चाहिँ पहिलोचोटि आउनुभएको छ यो भित्र चाहिँ?
हजुर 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 हजुर। यस
आरा धरानतिर अनि यतातिर पार्क
जस हामी न्यूमा चाहिँ, न्यू सालमा चाहिँ यहाँ तलसम्म मात्रै आयौँ, जस यहाँ आउनु सकेनौँ क्या, टाइट भएर। अनि त्यही हजुर, भिड भएर पनि, भिड भएर चाहिँ अनि यताउतै गयौँ।
ए टाइम अलिकति त्यसै भएर होइन? ए भिड भएर। ए अनि आज चाहिँ को कोसँग आउनु भएको छ यहाँ?
आज उहाँ माइजू हुनुहुन्छ, मेरो माइजू भनौँ, माइजू सासू, अनि उता नन्दहरू, अनि त्यसरी आएको छौँ हामी घुम्नु।
ए माइजू, माइजू सासू। ए ए ए ल हजुरको शुभ नाम पनि भन्नुहोस् न।
मेरो नाम धनुका लिम्बू।
धनुका लिम्बू।
हजुर।
ए अब यो चाहिँ विशेष गरी हाम्रो लाउरे समुदायकोहरूको पार्क रहेको छ गोर्खा चौतारी है।
ए यो चाहिँ ए अन्त रमाइलो रहेछ।
हजुर। कस्तो लाग्यो त हजुरलाई?
जस अब यति भन्दा नि यति रमाइलो छ भने चाहिँ अब यो फिनिसिङ, हजुर, यो फिनिसिङ हुँदा झनै राम्रो हुन्छ होला।
रमाइलो। फोटो खिच्नुभयो मजाले। ए अब जो चाहिँ हाम्रो च्यानल मार्फत चाहिँ तपाईँलाई देखिरहनु भएको छ विश्वभरमा, के सन्देश छ यहाँको, के भन्नु छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने अब यसरी नै होइन आउनु होला, अब यसरी बन्दैछ, अब के भन्नु र अरू त सबैलाई यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है। ए ल दिनुहोस् न हजुरको नाम?
कृष्णमाया।
कृष्ण है। यो पार्क चाहिँ कस्तो लाग्यो त हजुरलाई?
यो पहाड एकदम अच्छा छ, अच्छा छ, राम्रो रमाइलो रहेछ।
हजुर। अच्छा छ, एकदम राम्रो छ है। लाउरे समुदायहरूले बनाउनु भएको यो चाहिँ इन्डिया लाउरे, त्यसै गरी युके र सिङ्गापुर तिनैवटा लाउरेले निर्माण गरेको यो ठाउँ।
ए तिनजना लौरेले बनाउनु भएको?
हजुर, तिनै पल्टनको लाउरेहरूले बनाउनु भएको राम्रो छ है।
ए ठिक छ, एकदम सुपर, राम्रो छ।
ए कतिचोटि आउनु भएको छ?
म एकैचोटि मात्रै आएको आज।
आए आज पहिलोचोटि है। सबै घुमिसक्नुभयो ठाउँ?
म घुमिसकेँ अब।
अब फर्किने क्रममा?
अब कुन कहाँ कहाँ पुऱ्याउँछन् छोराहरूले, अब के गर्छन्। म अहिलेको साल मात्रै आएको।
ए अहिलेको सालमा फोटो खिच्नुभयो?
फोटो
फोटो खिच्नुभयो? ए ल, अब के भन्नु छ यहाँको?
अब केही भन्नु छैन। अब तपाईँहरूले के गर्नुहोस्, अब खिचिदिनु
सबैजना घुम्न आउनु होला यही भन्न चाहनुहुन्छ होइन?
अन्त घुम्न आएको।
हस्, धन्यवाद। ल, अत्यन्तै सुन्दर तरिकाले बनेको छ यो हाम्रो गोर्खा चौतारी। गोर्खा चौतारीको अत्यन्तै सुन्दर तरिकाले बनेको छ। अझै पनि यो यसको काम चाहिँ बाँकी नै रहेको छ, निर्माण यसको सम्पन्न हुन बाँकी नै रहेको छ है। यो ठ्याक्कै प्रवेश गर्ने यो बाटो हो। यो यहाँबाट दायाँ बायाँ छ। यहीँबाट अहिले ठ्याक्कै यो सिँढी एउटा सानो छ, यो उक्लेर चाहिँ यो ठाउँमा पुगिनेछ, जान सकिनेछ। यो चाहिँ अन्तिम पोइन्ट है।
पर
ल अन्त तपाईँको पनि केही जाओस् न त, के कस्तो लाग्यो त हजुरलाई यो ठाउँ?
धेरै राम्रो।
राम्रो छ है। कहाँबाट आउनु हजुर चाहिँ?
म धरान 5देखि।
धरान 5देखि पारिपट्टि परेछ।
हजुर।
सबै ठाउँ घुमिसक्नुभयो?
छैन, यहाँ मात्र भर्खर आएको हो।
भर्खर भर्खर छिर्दै हुनुहुन्छ है।
हजुर हजुर।
ए कतिचोटि आउनु भएको छ कि?
यहाँ दुईचोटि भयो।
दुईचोटि आउँदा के के परिवर्तन भयो?
हजुर। पहिला चाहिँ यस्तो पार्क बनेको थिएन, अहिले चाहिँ अब पार्कहरू बनाउनु भएको छ, घुम्ने ठाउँहरू।
ए धेरै पहिला आउनुभएको थियो होला सायद हो।
हजुर, धेरै पहिला।
ए ए ए अब अझै घुम्न बाँकी नै छ है।
हजुर।
अब तपाईँले हेरिरहनुभएका जति पनि हाम्रो दर्शकहरूलाई चाहिँ केही सन्देश छ यहाँको भन्नुपर्ने, त्यस्तो केही छ?
सन्देश दादा भनिदिनु सन्देश।
हजुर, मेरो नाम विनोद विश्वकर्मा हो।
हजुरको शुभ नाम? यो ठाउँ कस्तो लाग्यो त हजुरलाई?
एकदम रमाइलो, एकदम राम्रो लाग्यो। अहिलेसम्म हाम्रो हर्क साम्पाङ मेयर साहबले होइन रच्नु भएको इतिहास चाहिँ मलाई ओभर मन पर्यो। किनभने हिजोको ठाउँमा यो ठाउँमा हामी आइएको पनि थियो होइन, र हिजो आउँदा कस्तो थियो र अहिले आउँदाखेरि कस्तो छ, आकाश पातालकै फरक छ क्या।
ए हजुर, फरक छ।
एकदम हाम्रो मेयरप्रति चाहिँ गर्व लागिरहेछ। यस्तो मेयर र यस्तो नेताहरू हामीले राम्रो राम्रो नेताहरू पाउनु भने हाम्रो देश अझ खतरा बनाउन सक्छौँ क्या।
सक्छौँ होइन त?
हजुर, म आज पहिलोचोटि नै आएको हो।
यहाँ चाहिँ कतिचोटि घुम्न आउनु भएको छ यो ठाउँ? अझ पहिलोचोटि।
हजुर, यो हजुर हाम्रो हर्क साम्पाङजी मेयर हुनुहुन्न थियो त्यतिखेर।
योभन्दा पहिला यो पार्क बनेको थिएन, त्यो समय चाहिँ आउनु भएको थियो?
यो धेरै 2-4 वर्ष अगाडि नै आइएको थियो, त्यतिखेर चाहिँ यस्तो थिएन।
ए हजुर हजुर।
जस उहाँले बनाइकन र धेरै चर्चित भएको फेमस सुनेको देखेर हामी पनि हेर्न आएको। हजुर, हेर्न आउँदा हजुर
ए सबै ठाउँ घुमिसक्नुभयो कि घुम्नु बाँकी नै छ?
हजुर अब हेर्नु न, एकै ठाउँ पहिलोचोटि आएर घुमेको यहीँ अल्मली सक्यो।
अल्मलिसक्यो, अब अझै बाँकी नै छ।
हजुर, अझै बाँकी छ। एकदम मनै नभरिने तरिकाको हरिया भरिया बनाइदिनु भएको छ
हजुर
भाइ फोटो
है,
हजुर।
हेरौँ त हाम्रो।
त्यही भएर एकदम खुसी लाग्यो क्या।
ए ए अब अन्तिममा के भन्न चाहनुहुन्छ यहाँले हेर्ने दर्शकहरूलाई के सन्देश छ?
एकदम एकचोटि चाहिँ जसरी भए पनि आउनु होला, भिजिट गरेरै जानु होला, घुमेरै जानु होला होइन। एकदम राम्रो छ, हरियाली एकदम रमाइलो छ, राम्रो छ, आउनुहोस् भन्न चाहन्छु।
हस्
र धेरै धेरै धन्यवाद चाहिँ म हाम्रो मेयर हर्क साम्पाङजीलाई दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्,
हस्।
घुम्न आयौँ होइन आज धरानमा, हामी इटलीदेखि आएको।
इटरीबाट। ए ए ए कतिचोटि घुम्न आउनु भएको छ कि?
हजुर, इटलीबाट आएको, राम्रो लागिरहेछ। आज चाहिँ मेरो फर्स्ट टाइम हो।
First time.
हजुर, फर्स्ट टाइममा राम्रो लागिरहेछ।
ए भनेपछि फर्स्ट टाइममै घुम्न आउनुभएको छ। धरानको बारे पक्कै पनि हेर्नुभएको छ होला, सुन्नुभएको छ होला।
हेरेको छु, सुनेको छु, त्यही सुनेको कारणले गर्दाखेरि नै हेर्न इच्छुक भएर चाहिँ हामी आएको हो।
अनि सामाजिक सञ्जालमा मिडियाहरूमा हेर्नुहुन्छ, त्यो हेरेको जस्तो छ कि छैन, कस्तो पाउनुभयो?
हेरेको जस्तै नै लाग्यो मलाई त।
रमाइलो छ है।
हजुर, जे होस् यतिको गर्नु भनेको धेरै राम्रो कुरा हो होइन, हामीलाई चाहिँ धेरै राम्रो लाग्यो।
ए ए ए त्यही भन्नुहुन्छ। अब जो चाहिँ तपाईँले हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ के सन्देश छ यहाँको, के भन्नु छ?
हामी त हेर्न आयौँ होइन, हजुरहरू पनि हेर्न आउनुहोस् होइन।
इटरीबाट।
केही भन्नै पर्दैन, हजुरले आफै मन पराइहाल्नु।
इटलीबाट आएको हामी चाहिँ अब हामीले भन्दा अब हेरेपछि झन् मन पराउनुहुन्छ होइन।
हजुर, हस्, धन्यवाद।
ल हुन्छ, हवस्।
ल।